दाइको यता अब बर्की छ, अब उता मात्रै हिमाल जानु परेको छ नि त। म कन्जङ्गामा थियो, दाइ पनि सामेल गरेर फर्किएछ। अब लज क्याम्प फोको अलि मुनि चाहिँ दाइ बितेछ। अब दाइ त्यसो भएपछि चाहिँ आँसु कोही ठाउँमा आँसु आयो। मेरो दाइ भनेर अब त आउँदैन नि त। मसँगै कोठामा बस्थ्यो, मेरो कोठामा बस्थ्यो दाइ चाहिँ। दाइ चाहिँ गाउँमै बस्थ्यो, काममा आउने जाने आउने गर्थ्यो। अनि त्यो सम्झिँदै त्यसको कामहरू फोनमा मैले अब धौलागिरी क्याम्प 3 2 2देखि अलि मासतिर त अब फोन लाग्थ्यो। त्यसको कामहरू सबै यस्तो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर नानी काममा पारिदियो। म चाहिँ बाबाको चाहिँ आँखा नदेख्ने थियो, त्यसो कारणले पनि थोरै अब घरमा अब बस्तु हेर्ने बाख्रा हेर्ने थिएन। त्यसले गर्दा चाहिँ म चाहिँ स्कुल चाहिँ अब दाजुभाइहरू चाहिँ हेऱ्यो पढ्यो होइन। पढ्नुमा चाहिँ त्यो यतै भइरहेछ। अब म चाहिँ लामा पढायो। अनि त्यो लामा पनि अब किन भन्दाखेरि चाहिँ एक हप्ता बस्ने, 7 दिन, 7 दिन बस्ने। अब 7 दिन पढेपछि चाहिँ अब एक वर्ष नपढ्ने, अनि त्यो पनि भुलि जाँदो रहेछ कि। मैले चाहिँ के सम्झेर काम गरेँ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ दिनको त्यतिकै अब 1000 थियो होइन। उता हाम्रोमा चाहिँ अब खेतरको पैसा चाहिँ 250 मात्रै थियो। अनि युगमेन पैसा पनि अलिअलि पाउने थिए, पाउने रहेछ, सामान बोनस पनि पाउने रहेछ। त्यही सोचेर चाहिँ यो माउन्टेन क्षेत्रमा चाहिँ त्यही सोचेर चाहिँ काम गरेँ। म पनि त्यस्तो स्ट्रङ थियो, क्रिस्चियन दिदी पनि एकदम स्ट्रङ थियो। जुनै हिमालय पनि 3 दिन हो, क्याम्प 2 जाने, क्याम्प 2 रात बसेको राति उठेर गएपछि क्याम्प 4 जाने, सामेल गरेर 20 क्याम्प टक टक पुग्ने थियो हाम्रो। कुनै हिमालयमा सामेल गरेपछि बाटोमा बास बसेको थिएन। एउटा हिमालको चाहिँ 6 दिन आधा आधा भुलेछु कि। कोही ठाउँमा त रातिको 2 बजीसम्म हिँडेको थियो, त्यति रिस्की गरेर लागेको थियो। अब सक्सेस पनि भयो प्रोजेक्ट, एकदम खुसी लाग्यो त्यसमा चाहिँ। होइन यता काम भएन भने फेरि गाउँघरतिर जाने, अब जग्गा छ, उता पुरा रमाइलो छ।